तपाईँलाई चाहिँ 23 गते गोली चलाए तिनै मान्छे गृहमन्त्री थिए हामीले आन्दोलन गर्दाखेरि। यही बाबुराम भट्टराई हो जसलाई चाहिँ ज्ञापन पत्र दिन जाँदा सिंहदरबारको गेटमा चाहिँ उनको मान्छेले चाहिँ आएर खुकुरीले यसरी हाने झट्ट झट्ट मेरो चाहिँ गर्दन कटाएको। लेखराज भट्ट भन्ने सुदूर पश्चिमको जाति अल्को हुनु, उहाँ चाहिँ अब समातेर मात्रै मलाई बचायो। यिनै मान्छे जो तपाईँको प्रधानमन्त्रीले गोली चलाउनु भयो उहाँ गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला। त्यसैले अनि उहाँ नै आउनुभयो फर्किएर अब। अनि संविधान पाउने बेला कहाँ दिनुभयो त? उहाँसँग गर्नु परेको छ। केही बचाउनलाई हामीले सम्झौता गर्नु पऱ्यो। त्यसो गर्दा त्यो अधुरो हुन पुग्यो। त्यसैले मैले संविधान सभाबाट संविधान जारी भएकै दिनमा आएर बोलेको छु, 2072 साल असोज 3 गते यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ। त्यसले आधा गिलास चाहिँ बचाउँ, फेरि रिसको जगमा कहिले पोख्दिउँ भने जस्तो हुन्छ क्या, फेरि आधा पनि फ्याँक्नु हो भने त फेरि डबल समय लाग्छ नि त तपाईँलाई। त्यसैले गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिता लगायतका कुरालाई चाहिँ बचाउँ, तर यसमा नपुरेका अब शासकीय स्वरूपको कुरा भन्नुभएको छ, त्यसमा पछि आउँछु। शासकीय स्वरूप, यो संहिताका कुरालाई अझै अपूर्ण छ, त्यो पुरा फ्याँक्ने होइन, संहिता चाहिन्छ, ठिक छ, तर योभन्दा राम्रो बनाउनुपर्छ, अपूर्ण छ भन्ने हाम्रो भनाइ हो। त्यही न्यायालय लगायतका राज्यका अङ्गका पुनर्संरचना कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने जुन अङ्गहरू हुन् असाध्यै कमजोर खालका छन् यी आयोगहरू, यसलाई चाहिँ नयाँ ढङ्ग लानुपर्छ। प्रत्यक्ष निर्वाचित जनलोकपाल को चाहिँ व्यवस्था गरेर चाहिँ निगरानी राख्नुपर्छ लगायतका जुन सुधारका कुराहरू थिए ती चाहिँ अपुरा छन्, त्यो आधा गिरा खाली छ भनेर नै डे वानदेखि लाएर हामी र अनि त्यसपछि नै अब पुरानो राजनीतिबाट हुँदैन, पुरानो नेतृत्वबाट हुँदैन, पुरानो विचारबाट हुँदैन, नयाँ युगको नयाँ विचार सहितको नयाँ वैकल्पिक शक्ति चाहिन्छ भनेर हामी लागिरहेछौँ त। हामी त्यसरी 10 वर्ष लाग्यौँ। त्यही क्रममा नै विभिन्न दलहरू हुँदै शक्तिहरू हुँदै हामी जाँदै थियौँ, सङ्घर्ष गर्दै थियौँ, तर चाहिँ तागत हाम्रो पुगिरहेको थिएन। अनि तपाईँहरूको जुन यो विद्रोह यही अपूर्णताको कारणले गर्दा विद्रोह भएको थियो नि त। शासकीय स्वरूप ठिक नहुँदा, संहिताको ठिक ढङ्गले व्यवहार नगर्दा, राज्यको अङ्गहरूको पुनर्संरचना नगर्दा, एकापट्टि अरू कसले पनि कानुन किन बनाउन भन्नुको साथीले हो, कानुन बनाउनु त संसदले हो है, संविधान सभाले होइन। संविधान सभाले संविधान राम्रै बनाएको छ, तर त्यसलाई लागू त संसदबाट गर्नु पर्यो। अनि संसदमा को आयो त फेरि तिनै पुरानो शक्ति आए, जसका विरुद्ध हामी लडेका थियौँ तिनै संसदमा तिनै सत्ता चलाए त। अनि त्यसपछि यता संविधान जारी भएपछिको यता साथीहरूले जसले तैँले किन गर्ने भनिरहनु भएको छ, संविधान जारी भएको दिनदेखि बोल्ने मान्छे बाबुराम यहीँ छ, त्यसपछि नयाँ र वैकल्पिक शक्ति बनाऊ, यो पूर्णता दिउँ भनिराखेको छ उसले। तर यो बिचमा कसले शासन सत्ता चलायो त? यिनै मान्छे, तिनै पुराना मान्छे, दुईवटा टाउका ती पुराना पहिलेकै टाउका थिए, जसलाई एउटालाई 40 सूत्र माग बुझाएको थिएँ मैले, अर्कोलाई चाहिँ बुझाउन जाँदा खुकुरीले हानेको थिएँ, तिनै चलाए। अर्कै एकजना जो हाम्रो सहयात्री थिए ती पनि गएर उनकै भात भान्सामा मिसिएर चाहिँ भात खानेतिर गए उनी पनि। भने यो तिनवटा टाउकाले नि 10 वर्षसम्म चलाएर त झन् बिगारे त हो। यही बेलामा हामी सङ्घर्ष गर्दै थियौँ, हाम्रो तागत पुगेको थिएन र तपाईँहरूको तागत थपियो र तपाईँले जुन ठाउँको विद्रोह गर्नुभयो त्यो त गजब भयो भन्नु खोजेँ। त्यसैले डे वानदेखि सबभन्दा ताली पिटेर चाहिँ छाती फेटा साथ दिने को छ भन्नुहोस् तपाईँहरूले पुरानो पङ्क्तिको मान्छेमध्ये। हो, म 70 वर्ष त भएँ, अब के गर्नु, म पछि फेरि फेरि बच्चा आमा घरमा जान त सक्दिनँ म, तर म भन्न बुझ्न पढ्न पछिल्लो ज्ञान लिन त सक्छु नि त मैले। पछिल्लो ज्ञान विज्ञान के भएको छ, पछिल्लो दर्शन के छ, पछिल्लो अर्थ राजनीति के छ, यो सिक्न त पाइयो नि त। किन यहाँ छ नि त यही हो नि, सिक्ने त त्यसले हो नि त। यसले काम गरुन्जेलसम्म त्यो मान्छे बुढो हुँदैन, यसले काम गर्नु छोड्यो भने मान्छे बुढो हुन्छ। त्यो कसैले राम्रोसँग भनेको छैन क्या, धेरै एभरेज मान्छे के हुन्छ अरे भने 25 वर्षमा मर्छ अरे क्या। People die at the age of 25 but they are buried at the age of 75 भन्छन् क्या। फेरि बाँचेको 50 वर्ष कैयौँ मान्छे त्यसै मृत भएर बस्छन् भन्छन्। त्यसैले मैले भन्नु खोजेको कहाँ छ भने साथीहरू, तपाईँ यसैले त्यो जुन अपुरो थियो, आधा गिलास जेलाई खाली छ भनिएको थियो।